राधे राधे। तपाईहरु हेर्दै हुनुहुन्छ श्री राधा अनलाइन टेलिभिजन र श्री राधा अनलाइन टिभीमा आइसकेको छु म उमेश गुरु। र विशेष त मैले विभिन्न किसिमका कुराकानीहरू, विभिन्न किसिमका संवादहरू अथवा विभिन्न किसिमका चेतनामूलक अथवा तपाईलाई थाहा नभएका कुराहरू लिएर आएको हुन्छु। मैले तपाईहरुले कतिको हेरिरहनु भएको छ, हुन त हाम्रो च्यानल नयाँ छ, नयाँ भए पनि तपाईहरुले हेरिरहनु भएको छ, माया गर्नु भएको छ, पक्कै पनि यहाँलाई मन परिरहेको होला। तपाईहरु बीच कुनै पनि प्रकारका समस्याहरू छन् भने पनि हाम्रो नम्बरमा तपाईहरुले कन्ट्याक्ट गरेर हामीसँग कुराकानी गर्न सक्नुहुनेछ प्रत्यक्ष रूपमा, अथवा हाम्रो आश्रममा पनि आउन सक्नुहुनेछ। यो जानकारी गराउँदै मलामी हामी धेरैजना जान्छौँ। हाम्रो आफन्त, इष्ट मित्र, साथी भाइ कोही बित्नुभयो, कोही खस्नुभयो भने हामी मलामी जान्छौँ। तर मलामीको अर्थ के हो त? हामी मलामी भनेर यो नामकरण किन भयो त? यसको अर्थ चाहिँ यहाँलाई मैले आज भन्न गइरहेको छु। मलामी भनेको के हो त? तपाईँहरू कतिजनालाई थाहा छैन। आज म मलामी गराएको भन्छौँ, आज मलामी जानु छ भन्छन्, आज कतिजना चाहिँ मेरो फलानु बित्नु भएको छ मलामी जानु छ भन्नु। तर मलामीको अर्थ के हो हामीलाई थाहा भइरहेको हुँदैन। मलामी भनेको म भनेको चाहिँ म पनि, ला भनेको चाहिँ लाइनमा छु, म पनि लाइनमा छु है मित्र। म भनेको म पनि, ला भनेको लाइनमा, अनि लास्टमा मी भनेको चाहिँ मित्र भनेको, म पनि लाइनमा छु है मित्र भनेको मलामी भनेको। कतिजनालाई थाहा थिएन होला यो कुरा। कति शब्दको अर्थहरू एक एकवटा के कारण हुन्छ क्या, हामीलाई थाहा भइरहेको हुँदैन। जस्तै हामी कति ठाउँहरूमा जान्छौँ, त्यो ठाउँको नाम हेरेर हामीलाई कहिलेकाहीँ हाँस पनि उठ्छ, अचम्म पनि लाग्छ। त्यहाँ केही न केही कारणवश चाहिँ त्यो नामहरू राखिएको हुन्छ हैन। जस्तै यहीँ काठमाडौँमै पनि कति ठाउँहरू छन् जहाँ चाहिँ विभिन्न देवी देवताको नामबाट नामकरण गरिएको छ। शिवजीले चाहिँ आफ्नो पत्नीको शरीर, मृत शरीर बोकेर पृथ्वी भ्रमण गर्दाखेरि जहाँ जहाँ जुन जुन अङ्गहरू पतन भएका छन् त्यही ठाउँको नाम नामकरण गरिएको छ। त्यस्तै गरेर हामीले कति ठाउँको नामहरू हामीलाई थाहा हुँदैन, तर त्यो ठाउँको नाम केही न केही कारणवश राखिएको हुन्छ। र आज मैले तपाईँलाई मलामीको अर्थ भने नि कस्तो लागिरहेको छ? सल्लाह सुझाव र प्रतिक्रियाको हामीले आशा गरेका छौँ। हामीले दिएका चिजहरू तपाईँलाई कस्तो लागिरहेको छ कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आजको लागि म उमेश गुरु बिदा चाहन्छु।